जय मसीह। के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वर? भाग 13। म्युनिक, त्यो सानो ठाउँमा संसारको तस्बिर। त्यो हप्ताभरि नै युवाहरू आइरहे। सबै गरेर 1000 जना आए। 52वटा देशहरूबाट 50 विभिन्न सम्प्रदायहरूका प्रतिनिधित्व गर्दै उनीहरू त्यहाँ आएका थिए। जिम्मी र जेनी पनि VW गाडीमा आइपुगे। जिम र जोय डसन पनि त्यहाँ थिए। जिम सधैँ हँसिलो देखिनुहुन्थ्यो, सिधै कुरा गर्ने जोय भने हाम्रो पालका शिक्षक शिक्षिकाहरूमध्ये एक हुनुहुन्थ्यो। हाम्रो 3 हप्ताको योजना साधारण थियो। हरेक दिन डन स्टेफन्सको नेतृत्वमा 500 जना युवाहरू म्युनिकको सडकमा जान्थे भने अर्को 500 जना चाहिँ मसँग यो शिविरमा धेरै शिक्षा, प्रार्थना र बाइबल अध्ययनले भरपुर हुँदै थिए। यसरी अर्को दिन झुन्डहरूको आपसमा ठाउँ सार्थे, अर्थात् अघिल्लो दिन शिविरमा बस्नेहरू सडकमा जान्थे भने सडकमा जानेहरू चाहिँ शिविरमा बस्दथे। ती युवाहरू बिहान 5 बजे उठ्दथे। उनीहरूले खाजाको प्याकेट पनि सँगै रेलमा म्युनिकतर्फ लैजान्थे र मध्यरातसम्म पनि फर्कँदैनथे। हामीले सहरमा एउटा पदयात्रा गर्ने र तेस्रो हप्ताको अन्तमा एउटा विशाल सङ्गीत महोत्सवको आयोजना गर्ने आशा लिएका थियौँ। हाम्रो शिविर खडा गरेको दिनदेखि नै हामीले यस्तो नराम्रो विरोधाभासको अवस्थालाई झेल्नु पर्यो कि जुन हामीले कल्पना पनि गरेका थिएनौँ। त्यो एकदमै असाधारण थियो। हामी कसैको भोजमा निमन्त्रणा नपाएका पाहुना जस्तै भयौँ। म्युनिकको वातावरण एउटा खुसियाली भोजको तयारीको अवस्था जस्तै थियो। त्यो खुसियाली भोजमा उपस्थित मानिसहरूका बीचमा गहकिला कुराहरू गरेर बाधा पुर्याउने प्रयास गर्नु एउटा गाह्रो काम थियो। यहाँ खेल एकदमै अजङ्गको मूर्ति भइदिएको थियो। वास्तवमा त्यो संसारमै यसको खुट्टामा उभिए झैँ भान भइरहेको थियो। शान्ति र भ्रातृत्वको निम्ति खेलकुद प्रतियोगिता नै सर्वोत्तम भए जस्तो देखिन्थ्यो। संसारलाई हामीले ओलम्पिक राम्रोसँग सञ्चालन गऱ्यौँ भनेर देखाउनका निम्ति जर्मन प्रशासन चिन्तित थियो। त्यसैले हामीले योजना गरेको पदयात्रालाई उनीहरूले निषेध गरिदिएर हाम्रो सङ्गीत महोत्सवको लागि हामीलाई म्युनिक बाहिरै राखिदिए। त्यसपछि हामीले नयाँ रणनीति अपनाउनु पर्यो। हामी ससाना झुन्डमा विभाजित भयौँ। कोही युवा साम्यवादीहरू भएका ठाउँहरू, स्कुल क्याम्पस र पार्कहरूतिर गयौँ भने कोही चाहिँ खेल मैदानतिर विभिन्न कार्डहरू लिएर अघि बढ्दै गरेका र खुल्ला ठाउँहरूमा भेला भएर बसेका मानिसहरूकहाँ गए। त्यो खेलकुद चलिरहेका ठाउँमा भने हाम्रा युवाहरूले फलामे पर्दा पछाडिका अथवा कम्युनिस्ट शासन भएका देशहरूबाट यहाँ आएका मानिसहरूसँग कुराकानी गरे। त्यहाँ हामीले जसलाई बढी जान्न उत्सुक भेटायौँ तिनीहरूलाई एउटा ठुलो पसल, जसलाई हामीले कफी हाउस नै बनाएका थियौँ, मा ल्याउँदथ्यौँ र येशूको बारेमा बताउँथ्यौँ। हामीले राम्रो परिणाम प्राप्त गरिरहेका थियौँ, तर यो प्रक्रिया कठिन प्रकारले अघि बढिरहेको थियो। हामीले यहाँ 2 हप्ता काम गरिसकेका थियौँ। त्यो रमाइलो र प्रतियोगिताको वातावरणमा हाम्रा कुराहरूलाई चासो दिइरहेका थिएनन्। जब खेलद्वारा स्थापित सांसारिक भ्रातृत्वपनको प्रतिमा भाँचियो, सबै कुरा नै परिवर्तन भयो। सेप्टेम्बर 5 मङ्गलबारको दिन सबेरै म त्यो ठुलो लामो पालमा बोलिरहेको थिएँ। यतिकैमा मैले पालको पछाडिको भागतिर हल्लाखल्ला भइरहेको सुने। मानिसहरू बसिरहेका सिटहरूमा खासखुस खुसखस कुराकानी गरिरहेका थिए। साथै अनुहारहरू पनि चिन्ताले ग्रसित देखिन्थे। अन्तमा एकजना जिन्स प्यान्ट लगाएको स्वयंसेवक ती मेचहरूको बीचबाट दौड्दै आएर मलाई एउटा नोट दिए। मैले त्यो पत्याउनै नसकिने ढङ्गले पढिदिएँ। अरब आतङ्ककारीहरू यो खेलकुद भइरहेको ठाउँमा प्रवेश गरेर 2 इजरायली प्रतियोगीलाई मार्नुका साथै 9 जनालाई अपहरण गरेका थिए। मैले यो समाचार युवाहरूका बीचमा सुनाएर हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ। हामीले हाम्रा कक्षाहरूलाई बन्द गऱ्यौँ, ससाना झुन्डमा बाँडियौँ र परमेश्वरसँग त्यो वियोगान्तक परिवेशबाट असल कुराको सन्देश ल्याउनलाई अनुरोध गऱ्यौँ। पछि हामीलाई थाहा भयो कि डनसँग अर्को सहरमा गएका 500 वाइवामका कर्मचारीहरूले पनि त्यही नै प्रार्थना गरेछन्। पुलिसले नाकाबन्दी गरेको तथा वाइवामहरूले सो घटना घटाएको क्षेत्रबाट केही टाढा एउटा शान्त ठाउँमा गोलो घेरामा घुँडा टेकेर प्रार्थना गरेछन्। अरू वाइवामरहरूले भने म्युनिक सडकको पेटीमा घुँडा टेकेर प्रार्थना गरेछन्। हाम्रो कफी हाउसमा पनि त्यस्तै गरेछन्। यसरी हामीले संसारसँगै आफ्नो सास लियौँ। तत्कालै फेरि अर्को हिंसात्मक विस्फोटनको कारण 9 इजरायलीहरू, 5 अरबी र 1 जर्मन नागरिकको ज्यान गयो र यो घटनाको अन्त्य भयो। एकै रातमा त्यो ओलम्पिकको उल्लासपूर्ण उत्सव मृत्यु संस्कारमा परिणत भयो। सडकमा घुम्ने मानिसहरू हराए। अकस्मात हाम्रा युवाहरूलाई स्वीकारियो, किनकि यति बेला हामी म्युनिकको लागि आशाको सन्देशवाहकहरू थियौँ। हामीले यस्तो दुःखको घडीमा पनि येशू ख्रीष्टसँग यस्तो हृदय विदारक घटनाहरूको जवाब छ भनी निश्चयता दिँदै विलाप गर्नेहरूसँगै विलाप गऱ्यौँ। हृदयहरू खुल्ला गरी आतङ्ककारीहरूले हाम्रा आक्रमण गरेकै दिन एउटी इजरायली वायमरले अर्की अरबी मुस्लिम केटीलाई विश्वासमा उनको सैयामा डोर्याइन्। डार्लिन र म पनि यो ठाउँमा अडिनै सकेनौँ। हामी हाम्रो युवाहरूसँगै म्युनिक जानुपर्ने थियो। हामी हाम्रो झुन्डसँगै ओलम्पिक मैदानको रोमाञ्चकारी क्षेत्रमा गाउँदै र मानिसहरूको ध्यान परमेश्वरतर्फ आकर्षित गर्दै उभियौँ। बिस्तारै एक एक गर्दै मानिसहरू हाम्रा कुराहरू सुन्न त्यो रङ्गशालामा भरिन थाले। जब मानिसले यो कार्यक्रम सम्पन्न गर्यौँ, करिब 20 वर्षकी एउटी जर्मन सुन्दरी हामी कहाँ आइन सोधिन्, के तपाईँहरू येशूको मानिसहरू हुनुहुन्छ? डार्लिन र मैले सँगसँगै हो भनेर उत्तर दियौँ। हामीले ती जर्मन केटीलाई गहिरिएर हेऱ्यौँ।
उनले भने, म यसुको मान्छे होइन तर हुन चाहन्छु। हामीले उनलाई कफी हाउसमा लग्यौँ र डनसँग परिचय गरायौँ, जो जर्मन भाषामा अत्यन्त पोख्त हुनुहुन्थ्यो। तिनले जीवनको अर्थ भेटाउन युरोपभरि चाहँदै हिँडेको कुरा उनले डनले थाहा गरे। जब त्यो रात उनले खोजेको कुरा भेटाइन् तब आफ्ना पाखुरा हल्लाउँदै खुसीले विह्वल हुँदै भनिन्, अब म येशूलाई चिन्दछु, म पनि येशूको मान्छे भएको छु। इजरायल ओलम्पिक प्रतियोगितामा घटेको दुःखदायी घटनापछि सहरमा अधिकारीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरे। प्रहरी अधिकृतहरूमध्ये एकजनाले मलाई डनलाई यसरी भने, यी बितेका 3 हप्ताहरूमा भएका कुराहरूलाई निहाल्दा तपाईँ क्रिस्चियनहरू मात्र असल मानिसहरू हुँदो रहेछ। अहिले भने उनीहरूले हामीलाई ती हमलामा मारिएकाहरूप्रति सहानुभूति प्रकट गर्नको लागि विभिन्न बगैँचाबाट हजारौँ पुष्पगुच्छाहरू दिएर सहरको मुटुबाट सडक हुँदै पदयात्रा गर्ने अनुमति दिए। हामीले हाम्रो होटलमा राखिएको हाइडलबर्ग प्रेसबाट 10,000 पर्चाहरू छाप्यौँ र ती पर्चाहरू हाम्रै हातले बाँड्यौँ। मानिसले वायामको एक अरबी कर्मचारी र अर्को यहुदी कर्मचारी हातमा हात मिलाउँदै उभिएर संसारको लागि भातृत्व प्रेमको एउटै उत्तर येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनी घोषणा गरिरहेको तस्बिरलाई राम्रोसँग देख्न सके। एउटा वियोगान्तक नाटकको साथमा कहिल्यै बिर्सन नसकिने गरी म्युनिकको 3 हप्ते ओलम्पिक सकियो। हाम्रो 3 हप्ता पनि बित्यो। यो समयले हामीलाई मानिसहरूको दुःखमा सहभागी हुने अवसर दियो, तर यसले हामीलाई एउटा नयाँ कुराको आरम्भ भएको अनुभूति पनि गरायो। उदार दिलले प्रदान गरिएको उपहारद्वारा नै हामीले त्यो घर जग्गाको लागि पुरै पैसा तिर्न सक्षम भयौँ। यसपछि हामीले थाहा गऱ्यौँ कि अब वाइवामको निम्ति जर्मनीमा स्थायी ठाउँ भएको छ। यो ठुलो र लामो पाललाई हटाउनुभन्दा पहिला हामीले भेटी उठायौँ, जसमा ती युवाहरूले कि त यो टोकरीभित्र पैसा हाल्नु पर्थ्यो कि त यसबाट लिनु पर्दथ्यो। यो चाहिँ तिनीहरूको अगुवाई र अर्को योजनामा निर्भर भएर गरिनु पर्दथ्यो। त्यहाँ भएकाहरू धेरै जसोले संसारका विभिन्न ठाउँबाट अवस्थित हाम्रो 20वटा वाइवाम केन्द्रहरूमध्ये कुनै एकमा गएर काम गर्ने कुरालाई चुनेकाले उनीहरूको निम्ति हवाई टिकटको आवश्यकता थियो। यसरी नै अरू कतिले भने भर्खरै बढ्दै गरेका लौजानका हाम्रा 3 स्कुलहरूमध्ये कुनै न कुनैमा जाने नितो गरेका थिए। प्राय हरेक कुराहरूमा थप खर्चको आवश्यकता परिरहेको थियो। ती युवा युवतीहरूले उनीहरूको नयाँ योजनाहरूको बारेमा आमा बुवासँग छलफल गर्नको लागि एटलान्टिक महासागर वा प्रशान्त महासागर पारी फोनमा लामो कुराकानी गर्नुपर्दथ्यो, किनभने हामीले उनीहरूको निर्णयको बारेमा मण्डली र आमा बुवासँग सञ्चार गरिनुपर्ने कुरालाई जोड दिएका थियौँ। त्यो ओलम्पिकको समापनले मेरो ध्यान अन्तैतिर मोड्यो। ममा अर्को विशेष मार्गदर्शनको आवश्यकता पानीजहाज सम्बन्धी थियो। जे होस्, मलाई पानीजहाज कस्तो हुनुपर्छ भन्ने कुरा थाहा थियो। झन्डै 500 फिट लामो, सधैँ सयौँ मानिसहरू बस्न र सुत्न सक्ने र स्कुलको निम्ति एउटा क्याम्पस र अभावमा पिल्सिएका मानिसहरू कहाँ धेरै सरसामानका साथै खाद्यान्नहरू बोक्न ठाउँ भएको हुनुपर्दथ्यो। समुद्र पारी जानको लागि हाम्रा मेडिकल झुन्डहरू तथा सयौँ सुसमाचार वाहक युवाहरू बोकेर बन्दरगाहमा ओह्रालिनु पर्दथ्यो। हामी त्यो पानी जहाजलाई सेतो रङले पोत्ने थियौँ, जसले परमेश्वरको शुद्धतालाई अङ्कित गर्दछ। जब एक तेस्रो व्यक्तिले म कहाँ आएर न्युजिल्यान्डको एउटा टापुमा माउरी नाउँ गरेको पानी जहाज बिक्रीको लागि राखिएको कुरा गर्यो, तब म त्यस कुरामा केन्द्रित हुन थालेँ। 1973को अप्रिलमा परमेश्वरले मलाई पानी जहाजलाई पछ्याउन भन्नुभएको 13 महिनापछि म त्यो माउरीलाई हेर्नको लागि म्युनिक लागि न्युजिल्यान्डतर्फ प्रस्थान गरेँ। हामीले अघि नै जहाजका चालक लगायत अन्य जहाजमा काम गर्ने योग्य कर्मचारीहरू पाइसकेका थियौँ। अहिले पनि तिनीहरू लोजानमा थिए र हाम्रो स्कुलमा तालिम लिइरहेका थिए। म चढेको हवाईजहाज वेलिङटन आकाशबाट बन्दरगाहतर्फ ओर्लदै अवतरण स्थलमा पुग्यो। पहाडी सहर खाँडीको वरिपरि अवस्थित त्यो ठाउँ सान फ्रान्सिस्को जस्तै देखिन्थ्यो। जब मैले जहाजबाट तल हेरेँ तब पानी जहाजलाई देखेँ। त्यो माउरी नै हुनुपर्दछ। त्यो ठ्याक्कै मेरो साथीले वर्णन गरे जस्तै थियो। 450 फिट लामो, माथिको तेस्रो भागमा मात्र सेतो रङ पोतिएको तथा इन्जिन रहने भागमा सुन्तला र निलो रङले पोतिएको त्यो कालो पानीजहाज वेलिङटन डाँडाको पाउमा बसिरहेको थियो। मैले निश्चयता साथ सोचेँ, म हाम्रो भविष्यलाई हेरिरहेको छु। एकीकृत पानीजहाज कम्पनीको प्रतिनिधि, हाम्रो न्युजिल्यान्ड स्थित वाइवाम बेस निर्देशक र म माउरीभित्र जानको निम्ति सँगै भर्याङ चढ्यौँ। वास्तवमा यो राम्रो थियो। यसको माथि 3 सतहहरू थिए भने तल 2वटा सतहहरू थिए। 920 जनाको निम्ति सुत्न बस्न मिल्ने, गाडी राख्ने ठुलो ठाउँ जहाँ 120वटा गाडीहरू राख्न मिल्दथ्यो र ठुलो परिमाणमा वा धेरै टन अन्य सामानहरू राख्न सकिने त्यो जहाज थियो। त्यहाँ एउटा भोजनालय पनि थियो, साथै खुल्ला ठाउँ र घाइते वा बिमारको उपचार गर्ने एउटा सानो कक्षा पनि थियो। मैले एक सेकेन्ड पनि नसोच्दै नसोची थाहा गरिहालेँ कि त्यो त्यही पानीजहाज हो जसको निम्ति हामी पर्खिरहेका थियौँ। हामी गर्वसाथ त्यसलाई त्यहीँ छोडेर हिँड्यौँ। हामीलाई यो पानी जहाज किन्ने प्रक्रियामा अघि बढ्नको निम्ति चौतर्फी रूपमा उत्साह प्राप्त भइरहेका थिए। तर मलाई हामीले परमेश्वरको आवाज सुनेर नसुनेर गर्न सकिने सबैभन्दा दुःख लाग्दो अवस्थातर्फ कदम बढाएर गल्ती गरिरहेको छु भन्ने कुराको सङ्केत कतैबाट पनि मिलेन। वास्तवमा सबै कुराहरू अत्यन्तै उत्साहप्रद ढङ्गले अघि बढिरहेकै बेला मार्गदर्शनको साहसिक यात्रामा अचानक त्यो गल्तीको उदय भयो। आमेन। परमेश्वरलाई महिमा भएको होस् र यहाँ सबैलाई धन्यवाद।
हामी फेरि पनि भाग 14 अध्यायमा भेट्नेछौँ। जय मसीह।